हेलो एभ्रिवान, नमस्ते छ हजुरलाई फेरि पनि मेरो एउटा भिडियोमा। र हजुरहरू के कस्तो हुनुहुन्छ र आशा गर्दैछु हजुरहरू सन्चै नै हुनुहुन्छ होला। र म चाहिँ अहिले तातो पानी खान आँट्दैछु बिहान, हेर्न सक्नुहुन्छ मेरो भिडियो। र हजुरहरू चाहिँ हेर्न सक्नुहुँदैछ, अहिले चाहिँ म तातो पानी खाँदैछु। र म चाहिँ आज मर्निङमै उठेकी थिएँ र अरू बेला पनि मर्निङमै उठ्थेँ र आज चाहिँ अलिकति देरी भइसकेको रहेछ उठ्नको लागि। र मैले चाहिँ तातो पानीहरू खाएर मम्मीहरूलाई सबैलाई चिया बनाएर दिएँ र आफूले पनि खाएँ। र हजुरहरू चाहिँ यहाँ हेर्नुहोला, यो चाहिँ बाख्राको बच्चो हो, सानो पाठो। र जतिखेर पनि हामी दैलो खोल्दाखेरि चाहिँ भित्र आइ नै हाल्छ। र हामी पनि के के फलहरू केही काटेर खायौँ भने पनि उसलाई पनि दिन्छौँ हामीहरू। हेर्न सक्नुहुँदैछ कसरी खाँदैछ यो। र म चाहिँ अहिले झाडुहरू मार्दैछु घरमा। र अब चाहिँ छ कपडाहरू धुने काम। र अब चाहिँ म फटाफट कपडाहरू धुन्छु। अहिले चाहिँ मैले तन्जाहरू पर्दाहरू धोएर बेसी चाहिँ कपडा मैले धुन सकिनँ, किनभने मेरो हात काटेको छ त्यही लागि। र मेरो हात काटेकोले गर्दा चाहिँ बेसी कपडाहरू धुनै सकिनँ मैले। र मैले चाहिँ कपडाहरू धोएर र बाँकी सबै नै काम सकेर नुहाएँ ओरेँ। र नुहाएर हेर्दाखेरि चाहिँ घरमा मम्मीले माछा राख्नुभएको रहेछ। म त नुहाउन पसेकी थिएँ, मैले चाहिँ गम पाइनँ। र हजुरहरू भन्नुहुन्छ होला नुहाउने अगाडि पो माछाहरू केलाउनु पर्थ्यो भनेर। र असलमा चाहिँ त्यो भएन, मैले चाहिँ नुहाइसकेर केलाएँ, किनभने मैले थाहा पाएकी थिइनँ माछा लिएको घरमा। र साथीहरू, आज चाहिँ हाम्रो खानामा छ दाल, साग अनि माछा। र आजको चाहिँ सब्जी यति नै हो हामीहरूको खाने। यो साग चाहिँ हामीहरूको बारीको बिना खारहरू हालेको। र हेर्नुहोस् कति राम्रो राम्रो पात र कस्तो राम्रो भएर आएको छ। र हामीहरूको चाहिँ सब्जीहरू किन्नु पर्यो भने पनि सागहरू चाहिँ किन्नु पर्दैन र हाम्रो चाहिँ बारीमा प्रशस्तै छ। र अहिले चाहिँ हामी घुम्नको लागि गएका छौँ बुनुहरूको घरमा शीतलमारी। र उहाँबाट चाहिँ हामी बुनुहरू सबैजना मिलेर मोडल स्कुल हेर्न जानको लागि हामी चाहिँ हिँडेका हौँ। र हामी चाहिँ जाँदा जाँदै हामीले चाहिँ देख्यौँ यहाँनिर चाहिँ अखण्ड कीर्तन हुन आँटेको रहेछ। यो चाहिँ हामीहरूको घरबाट अलिकति टाढै नै छ, त्यति टाढा नि पर्दैन। र फाइनली हामी चाहिँ अहिले मोडल स्कुल पुग्यौँ र यताउता घुरिमोरियौँ। हजुरहरूलाई चाहिँ मैले भिडियो देखाइनँ र किन देखाइनँ भन्दाखेरि अलिकति देरी पनि भइसकेको थियो, साँझ परिसकेको थियो र स्कुलहरूको भिडियो यताउता देखाउनु भने यसो घुम्ने पनि टाइम पाइँदैन। र बुनुहरूको घरमा चाहिँ 1-1.5 घन्टा बसेर हामी चाहिँ गएका हौँ। र फेरि फेरि गयो भने चाहिँ हजुरहरूलाई सम्पूर्ण भिडियोहरू देखाउँछु म। यो चाहिँ स्कुल मोडल स्कुल होइन र मैले चाहिँ हजुरहरूलाई जुन चाहिँ देखाउन खोजेको स्कुल हो त्यो चाहिँ स्कुल होइन यो। र फाइनली हामी चाहिँ अहिले घर आइसक्यौँ र घर आइपुग्दाखेरि चाहिँ अलिक साँझ जस्तो परेको थियो र मलाई चाहिँ जाडो भइरहेको थियो र मैले चाहिँ आगो बालेकी आगो ताप्नको लागि। र आगो चाहिँ तापिसकेँ मैले। र हजुरलाई चाहिँ हामीहरूको घरको फुलको भिडियो देखाइदिन्छु भनेर हेर्नु होला हजुरहरू चाहिँ कस्तो के लाग्छ। यो चाहिँ लत्ता टाइपको फुल हो र मैले चाहिँ ग्रिलमा लगाएकी छु सेनेरीको लागि। हेर्नु होला कति राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ कति राम्रो हेर्नुहोस् त, तालको पात जस्तै खालको कति राम्ररी भएको छ। तर यहाँ चाहिँ हाम्रो त अघि मैले चाहिँ भिडियोमा देखाएँ सानो पाठो हो, त्यो चाहिँ पाठोले यहाँनिर चाहिँ सबै खाइदिएछ, अलिकति नराम्रो जस्तो देखियो, तर पनि केही छैन। यसलाई पानीहरू हाल्नु भने र जत्न गर्नु भने चाहिँ राम्रो हुन्छ। यो फुल बहुत सेनेरीवाला फुल हो। र हजुरहरू चाहिँ यहाँ पनि हेर्नु होला, यो पनि कति राम्रो दुबो घाँस जस्तो खालको सेनेरी फुल छ। र मलाई चाहिँ सबभन्दा चाहिँ राम्रो चाहिँ यो फुल लाग्यो। र अलिकति मऱ्यो भने पनि लाउँदाखेरि चाहिँ यो चाहिँ मर्दो रहेछ टापहरूमा, यसरी राम्रो खालको हुँदो रहेछ। र यो पनि फुल कति राम्रो देखिरहेको छ हेर्नु होला। यो चाहिँ सेनेरी टाइपको फुल हो र यसको चाहिँ नाम चाहिँ थाहा छैन के छ। र यो चाहिँ काँडा जस्तो टाइपको हुँदो रहेछ र हेर्न पनि कति राम्रो देखिएको। हजुरहरूलाई चाहिँ यसको नाम थाहा छ भने कमेन्ट गरेर भनिदिनु होला। र यो पनि फुल देख्नमा चाहिँ कति राम्रो देखिन्छ, तर यसका चाहिँ पातहरू सुक्दा रहेछन्, खोइ पानी चाहिँ धेरै हालेर होला। र म चाहिँ खालि पानी नै हालिरहेको छु, त्यही भएर सुकेका होला पातहरू। र यहाँ पनि छ एउटा निगुरो टाइपको फुल हो र यसका चाहिँ पातहरू निगुरो टाइपको जस्तो खालको हुँदो रहेछ। र यो चाहिँ देख्नमा चाहिँ साह्रै नै राम्रो देखिएको छ, हेर्नु होला यो पनि। र हजुरहरूलाई चाहिँ मैले आज मेरो कामहरू र फुलहरू सबै नै देखाएँ। र हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ हजुरहरू कमेन्ट गरेर भनिदिनु होला। अगर हजुरहरू मेरो पेजमा चाहिँ नयाँ हुनुहुन्छ भने हजुरहरू मेरो पेज फलो गर्नुहोला।